अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालका लागि आगामी जनवरी 20मा शपथ ग्रहण समारोह हुँदैछ। 4 वर्षपछि ट्रम्प पुनः व्हाइट हाउस फर्कँदैछन्। नयाँ अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोह वासिङटन डिसीको क्यापिटल भवनमा हुँदैछ। राष्ट्रपतिको शपथ ग्रहणलाई अमेरिकी इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा लिने गरिन्छ। यसअघिको कार्यकालमा निकै विवादित बनेका ट्रम्प दोस्रो र अन्तिम पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका हुन्। त्यसैले पनि जनवरी 20लाई अमेरिकी र सम्पूर्ण विश्वका लागि एक चर्चित दिनको रूपमा हेरिएको छ। शपथ ग्रहण समारोहमा ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङलाई गरेको निमन्त्रणा निमन्त्रणामा नै सीमित हुने भएको छ। यसअघिका अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपतिको उपस्थिति हुने गर्दथ्यो, तर ट्रम्पको निमन्त्रणालाई चीनले अस्वीकार गर्दै सी उपस्थित हुन नचाहेपछि यसले चीन अमेरिका बीचको पछिल्लो तिक्तता छरपष्ट पारिदिएको छ। यस घटनाले ट्रम्पको नेतृत्व शैली, सीको कूटनीतिक प्राथमिकता र अमेरिका चीन सम्बन्धका विषयमा गहिरो बहसको विषय बनेको छ। सीले ट्रम्पको निमन्त्रणा अस्वीकार गर्नुले चीनको वर्तमान कूटनीतिक शैली बदलिएको अवस्थालाई संकेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सीको यस कदमले दुई देश बीचको बढ्दो तनावलाई समेत प्रतिबिम्बित गरेको छ। ट्रम्पले निमन्त्रणा पठाएर सीलाई अमेरिकी शक्ति र लोकतान्त्रिक प्रक्रियाको दर्शक बनाउने योजना बुनेको अनुमान गर्दै सीले आफू पनि वैश्विक शक्तिको एउटा ध्रुव भएको प्रत्युत्तर दिएका छन्। उता सीको यो कदम चिनिया शासनको दार्शनिक र राजनीतिक सिद्धान्तसँग पूर्ण विरोधाभास रहेको सीएनएनले विश्लेषण गरेको छ। ट्रम्पको निमन्त्रणा र सीको अस्वीकृति दुई महाशक्तिहरू बीचको जटिल सम्बन्धबारे अध्ययन गर्नै पर्ने गहिरो विषय पनि हो। ताइवानमा तीव्र विवाद, दक्षिण चीन सागरमा सैन्य तनाव र आर्थिक मुद्दाहरूले यी दुई देशबीचको सम्बन्ध लगातार तनावपूर्ण बन्दै गएको छ। सीले ताइवानलाई चीनको अभिन्न अङ्ग मान्ने गर्दछ, जबकि अमेरिका यसलाई स्वतन्त्र लोकतान्त्रिक देशका रूपमा समर्थन गर्ने गर्दछ। यसअघि नै ट्रम्पले आफ्नो पहिलो कार्यकालमा ट्यारिफ लगाउने रणनीति घोषणाले पनि अमेरिकी चीन सम्बन्ध थप तनावपूर्ण बन्दै गएको छ। ट्रम्पले चीनलाई अमेरिका लुट्ने देश भनी आरोप लगाउँदै कडा कदम चाल्ने प्रतिबद्धता जनाउँदै आएका छन्। ट्रम्पको ट्यारिफ रणनीति कूटनीतिक वार्ताको औजार हो कि आर्थिक युद्धको घोषणा हो भन्नेमा अझै अनिश्चित रहेको विशेषज्ञ म्याक एल्भीको भनाइ पनि छ। सी र चीनका अन्य शीर्ष नेतृत्वले ट्रम्पको सम्भावित कदमहरूलाई गम्भीरतापूर्वक लिएको देखिन्छ। साथै अमेरिका निर्यात हुने केही खनिज पदार्थको निर्यातमा चीनले कडा प्रतिबन्ध लगाएको छ। यससँगै चीनले आफ्नो आर्थिक विकासलाई प्रोत्साहन गर्न धेरै बजेट खर्च गर्ने र वित्तीय नीति खुकुलो बनाउने योजना पनि ल्याएको छ। ट्रम्पले चिनिया नेतृत्वलाई सन्देश दिन गरेको अप्रत्याशित कदमलाई आफ्नो शक्तिका रूपमा प्रयोग गर्ने गरेका छन्। यद्यपि यस शैलीको प्रभाव दीर्घकालीन रूपमा कतिको हुन्छ भन्ने प्रश्न भने सधैँ रहिरहनेछ। अर्जुन नेपाल, काठमाडौँ।